सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अङ्क लिएर सहकर्मी बासु र म प्रकाश उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौं।
माघ 11 गतेबाट सुरु हुने युएईसँगको एक दिवसीय र T20 cricket सिरिजका लागि नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। राजधानीको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु प्रशिक्षणमा प्रारम्भिक सूचीमा रहेका 20 मध्ये 17 खेलाडी सहभागी भएका छन्। 4 नयाँ अनुहारलाई पनि समेट्दै तयार पारिएको टोलीको प्रशिक्षण र आसन्न युएई भ्रमणको तयारीका विषयमा टोलीका टेक्निकल एनालिस्ट एवं टिम म्यानेजर रमन शिवाकोटीसँग हामीले कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब नेपाली टोली माघ 11 गतेबाट युएई भ्रमणमा निस्किँदैछ, तयारी कसरी अगाडि बढिरहेको छ?
तयारी आज हाम्रोबाट आजबाट सुरु भएको छ तयारी। अलि विशेष गरी यो प्रतियोगिता चाहिँ अब हाम्रो नेदरल्यान्ड पछिको दोस्रो एक दिवसीय द्विपक्षीय श्रृङ्खला हुनेछ र यसमा चाहिँ 3टा ओडिआई र 3टा टी20को प्रपोज आइसिसीमा हामीले गरेको र उहाँले त्यो अप्रुभ गरेर त्यो अनुसार हामी तयारी आजबाट सुरु गरेका छौँ।
20 जनाको प्रारम्भिक टोली घोषणा गर्नुभएको थियो, सबैजना अहिले उपस्थित हुनुहुन्न प्रशिक्षणमा, अन्य खेलाडीहरू चाहिँ कहिलेदेखि जोइन हुनुहुन्छ यसमा?
हाम्रो पारस खड्का र दिपेन्द्र सिंह अहिले उहाँहरू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू चाहिँ अब 12 तारिकबाट जोइन गर्नुहुन्छ क्याम्प। अनि अरू आर्मीको प्लेयरहरू चाहिँ उतापट्टि हाम्रो इनोरुवामा एमएम कप खेल्दै हुनुहुन्छ, उहाँहरू पनि भोलिबाट जोइन गर्नुहुन्छ।
अब जस्तो सबैलाई चासोको विषय रहेको छ, सन्दीप लामिछानेले यो खेल्नुहुन्छ कि हुन्न यो सिरिज भन्ने बङ्गलादेश प्रिमियर लिग खेलिरहनु भएको छ, उहाँको हकमा चाहिँ के छ? उहाँ ढाकाबाट युए जानुहुन्छ अथवा उहाँको सेड्युल चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
त्यो भनेको त सबभन्दा सुरुमै हुन्छ, जहाँ जुनै लिग खेले पनि नेसनलको प्रायोरिटीमा पहिलोमै परिहाल्छ। अब योभन्दा अगाडि पनि सन्दीपले प्रायः जता पनि खेल्दाखेरि नेसनल प्रायोरिटीमा डाइरेक्ट उतैबाट जोइन गर्नु भएको छ र योपल्ट पनि ढाकाबाट डिरेक्टली दुबईमा जोइन गर्नुहुन्छ टिममा।
4 जना नयाँ अनुहार यसपालि राष्ट्रिय टोलीको क्याम्पमा रहेका छन्, उनीहरूले डेब्यू गर्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ तपाईँ, अथवा दुईटा फरक टिम बनाउने भन्ने कुराहरू पनि चलिरहेको छ, के छ प्राविधिक बाटो त्यहाँ?
अनि सम्भावना एकदमै प्रबल छ, किनकि यसपालि हामीले अब अन्डर 19बाट पनि 3-4 जना पिक गरेका छौँ र उहाँहरूले चाहिँ विगत थुप्रै T20 प्रतियोगिताहरूमा राम्रो पर्फर्म गरिरहनु भएको छ। अब योपल्ट अब हामीले T20 र ओडिआईको लागि भनेर स्पेसली आइसिसीमा रिक्वेस्ट गरेर 14 जनाको स्क्वाडलाई बढाएर 16 जना लाने एउटा रिक्वेस्ट गरेका छौँ र आउने दिनमा सायद उहाँले अप्रुभल गर्नुभयो भने हामीले 16 जना प्लेयर लिएर जाने प्रपोज गरेका छौँ र सायद 2-3 जनाले यसपालि डेब्यू गर्ने सम्भावना नै बढी छ। हेरौँ अब क्याम्पमा उहाँहरूको प्रदर्शन कस्तो हुनेछ।
अब जस्तो नेपाली टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अथवा अन्तर्राष्ट्रिय सिरिजहरूमा जुन किसिमको प्रदर्शन गर्दै आएको थियो, मुख्य चुनौती ब्याटिङको समस्या चाहिँ यसपालि अलिकति त्यो हटेर जाने सम्भावना देख्नुहुन्छ कि हुन्न तपाईँ एज अ टेक्निकल एनालिस्टको रूपमा?
अवश्य पनि हामीले अब हरेक प्रतियोगितामा यही ब्याटिङकै लागि भनेर विशेष क्याम्प पनि राखेका छौँ र योपल्ट पनि भोलिबाट हाम्रो ब्याटिङ प्रशिक्षक उमेश पटवाल फेरि टिममा जोइन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ लास्ट टाइम हामीले जिम्बाब्वेमा एज अ ब्याटिङ कन्सल्टेन्ट काम गरिसक्नु भएको छ। अब हेरौँ योपल्ट पनि हामीले चाहिँ ब्याटिङमा हामीले टार्गेट गरेर कि एउटा नयाँ समस्या समाधान गर्ने एउटा अपेक्षा लिएका छौँ र युए टुरमा सायद यो समस्या समाधान हुने अपेक्षा गरेका छौँ।
नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा एक्सपोजरको कमी भएको भनिरहेका बेला युएसँग 3वटा वान डे र 3वटा T20 series खेल्न गइरहेको छ माघ 11 गतेबाट। त्यस पछाडि अन्य मुलुकहरूसँग त्यस्तो सम्पर्क तपाईँहरूको भएको छ कि छैन अथवा भोलिका दिनका योजनाहरू चाहिँ के छन्?
अब अहिले यो आइसिसीद्वारा क्याम्प निलम्बन भएको अवस्थामा सबै प्रतियोगिता सबै प्रशासनिक सबै आइसिसीले हेर्नु भएको छ। अब हामीले योभन्दा अगाडि पनि जिम्बाब्वेबाट हामीले जुन चाहिँ एउटा ओडिआई लक्ष्य एउटा लिएर जुन हामी त्यहाँ प्रदर्शन गरेका छौँ र ओडिआईको त्यो एउटा शीर्ष उसमा पनि हामी परेर ओडिआई नेसन भएका छौँ। त्यसबाट अब हामीले आइसिसीमा 2 वर्षको एउटा प्रपोजल पनि पठाएका थियौँ र उहाँहरूले त्यो अप्रुभ गरेर अहिले युएईको अप्रुभ पनि भइसकेको छ। अब यो आउने मार्च अप्रिलमा पनि हामीले द्विपक्षीय नेपालमै हुने गरेर एउटा प्रपोज गरेको छ। हेरौँ अब मार्चमा चाहिँ कुनै एउटा बाहिरबाट देश जस्तै नेदरल्यान्ड, आयरल्यान्ड हुनुहुन्छ, उहाँलाई चाहिँ यता इन्भाइट गरेर ओडिआई र T20को एउटा त्यो सम्भावना पनि छ। हेरौँ अब के हुन्छ आउने दिनमा, सबै आइसिसीमै भर पर्ने हुन्छ।
जस्तो एउटा जुन किसिमले अहिले तत्कालका लागि उमेश पटवाल ब्याटिङ कोचको रूपमा रहनु भएको छ नेपाली टोलीका लागि, युए भ्रमणको तयारी स्वरूप उहाँ आइरहनु भएको छ। एउटा ब्याटिङ कन्सल्टेन्टलाई चाहिँ नियमित रूपमा राख्नका लागि चाहिँ तपाईँहरूको पहल अथवा यो सरकारवालाहरूले त्यो पहल गरिरहेको अवस्था चाहिँ छ कि छैन अहिले?
हामी त अब यो पहल तपाईँको लास्ट एक वर्षदेखि गरिरहेका छौँ। अब आइसिसीले चाहिँ अब जबसम्म क्यान हुँदैन लङ टर्मको लागि चाहिँ उहाँले पनि नियुक्त गर्न गाह्रो हुन्छ। त्यही भएर अब हरेक प्रतियोगिताको लागि उहाँले नियुक्त गर्नुहुन्छ र अब आशा गरौँ अब छिटै क्यानको यो सबै व्यवस्था टुङ्गो लागेर क्यान आएको खण्डमा चाहिँ सायद हामीले permanent batting consultant, bowling coach, fielding कोचहरू सबै कुराहरू हामीले पाउनेछौँ।
अब यो भ्रमणको लागि तपाईँले देख्नुभएको टोलीको मुख्य कमजोरी चाहिँ के रहेको छ अहिले?
अब अहिले हामीले विगत डोमेस्टिक टुर्नामेन्ट हेर्दाखेरि अलिकति ब्याटिङमा समस्या हो, तर सायद अब यो क्याम्पबाट चाहिँ त्यो एउटा ब्याटिङ समस्या पनि हट्ने एउटा अपेक्षा लिएका छौँ र आउने यो टुर पनि राम्रै हुनेछ।
अब मुख्य ब्याट्सम्यानहरूकै अलिकति फर्मको चिन्ताले पनि त टोलीलाई सताएको छ, त्यस विषयमा पनि केही समाधानको उपाय निस्किन्छ यो क्याम्पबाट?
अब हेर्नु, सबै ब्याट्सम्यानले आफ्नो जिम्मेवारी पूर्ण रूपमा आफूले जिम्मेवारी लिएर अब ब्याट्सम्यानदेखि लिएर सबै बलरहरूले त्यो आफ्नो जुन चाहिँ कन्डिसनमा खेल्नुहुन्छ त्यो एउटा मिलाएर खेल्नुभयो भने सायद आउने दिनमा हाम्रो अब ओडिआई जसरी पाएका छौँ ओडिआई नेसनको एउटा हक, सायद त्यो अब 3 वर्षसम्म हामीले टिकाइराख्न पनि अलिकति गाह्रो नै छ। अब यो अहिलेदेखि नै अब हाम्रो सुरुवात भइसकेको छ। आउने यो वर्ल्ड कपको 2019 को वर्ल्ड कपपछि नयाँ साइकल सुरु हुँदैछ 2022 सम्मको लागि। र त्यसको लागि अहिलेदेखि दीर्घकालीन रूपमा अब एउटा टार्गेट लिएर अगाडि बढ्ने हो भने सायद यो सबै समस्याहरू समाधान हुनेछ र आशा गरौँ नेपालको प्रदर्शन पनि राम्रो हुनेछ।
नेपालबाट जुन अहिले युवा खेलाडीहरूले मौका पाइरहेको अवस्था छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, कस्तो सङ्केत दिन्छ यसले?
हेर्नु, अब अहिले यो टिममा अब सिनियर प्लेयरहरू बाहेक सबै जुनियर प्लेयरहरू आइरहेका छन्। जसरी अन्डर 19बाट 4-5 जना प्लेयरहरू आइरहनु भएको छ, सायद यो भविष्यको लागि एकदम राम्रो सङ्केत हो। अब भोलिको दिनमा अन्डर 19 प्लेयरबाट जतिजना हामीले अपेक्षा गरेर उनीहरूको प्रदर्शन हुनेछ र त्यसले अन्डर 19को प्लेयरहरूले नै अगाडि लिएर जाने हो। जस्तो अहिले 4-5 जना नयाँ प्लेयरहरू आइरहनु भएको छ र उहाँले आफ्नो प्रदर्शन उच्च राखेर टिममा स्थान आफ्नो कायम गर्न सकेको खण्डमा चाहिँ 2022 सम्मको त्यो एउटा साइकलमा चाहिँ नेपालको प्रदर्शन राम्रै हुनेछ होला।
हवस् त रमनज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हजुर, thank you, धन्यवाद।
आसन्न युएई भ्रमणको तयारी सम्बन्धमा राष्ट्रिय क्रिकेट टोलीका टेक्निकल एनालिस्ट एवं टिम म्यानेजर रमन शिवाकोटीसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
माघ 11 गतेबाट सुरु हुने युएईसँगको एक दिवसीय र टी20 क्रिकेट सिरिजका लागि नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण आज सुरु भएको छ। राजधानीको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु भएको प्रशिक्षणमा प्रारम्भिक सूचीमा रहेका 20 खेलाडीलाई बोलाइएको टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। यद्यपि कप्तान पारस खड्का र ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी अस्ट्रेलिया भ्रमणमा रहेकाले उनीहरू एक साता पछिबाट मात्र क्याम्पमा सहभागी हुने शिवाकोटीले बताउनुभयो। सन्दीप भने बीपीएल खेलिरहेकाले क्याम्पमा हुने छैनन्। चार नयाँ अनुहारलाई समावेश गर्दै युएई भ्रमणका लागि 20 सदस्यीय टोलीको घोषणा भएको एक सातापछि बन्द प्रशिक्षण सुरु भएको हो। दुई साताको क्याम्पपछि नेपाली टोली युएई प्रस्थान गर्नेछ। उसैको घरेलु मैदानमा नेपालले 3 म्याचको वनडे र 3 म्याचको टी20 सिरिज खेल्नेछ। नेपाल र युएई बीच माघ 11, 12 र 14 गते वनडे तथा माघ 17, 18 र 20 गते टी20 क्रिकेट हुनेछ। दुवै सिरिजमा फरक खेलाडीलाई मैदान उतार्ने तयारी भएकाले सोही अनुसारको प्रशिक्षण हुने प्रशिक्षक जगत टमाटाले बताउनुभयो। दुई फर्मेटका लागि छुट्टा छुट्टै टोली भएको खण्डमा उमेर समूहबाट आएका अविनाश बोहरा, पवन सराफ, भीम सार्की र सन्दीप झोराले राष्ट्रिय टोलीबाट डेब्यू गर्ने सम्भावना बढी छ।
अन्तिम खेलमा फ्रेन्ड्स क्लबसँग पराजित भएपछि शहीद स्मारक ए डिभिजन लिगमा 100% जितका साथ कीर्तिमान बनाउने मनाङ मर्स्याङदी क्लबको लक्ष्य पूरा हुन सकेन। ए डिभिजन लिगको कीर्तिमानी ट्रफी उचाल्नु अघिको हार मनाङका लागि खल्लो बन्यो। यद्यपि लिगमा लगातार 11 खेलमा जित निकालेपछि मनाङ दुई खेल अगावै च्याम्पियन भइसकेको थियो। कीर्तिमान राख्ने लक्ष्य पूरा गर्न जित्नै पर्ने खेलमा फ्रेन्ड्स विरुद्ध अधिकांश समय बल नियन्त्रणमा लिए पनि मनाङले गोल गर्न भने सकेन। खेलको इन्जुरी समयमा अनिल महर्जनको फ्रीकिकमा वैकल्पिक खेलाडी विकास लामाले नजिकको दूरीबाट उत्कृष्ट हेड मार्फत गोल गरेका थिए। 80औं मिनटमा फोबना ब्राहिम्यानलाई प्रतिस्थापन गरेका विकासको गोलले मनाङको लिगमा अपराजित यात्रा पनि टुङ्गिएको हो। 5 वर्षपछि यसपालि आयोजना गरिएको लिगमा रेलिगेसनको व्यवस्था थिएन, तर पुच्छारका दुई टोलीले कारबाही स्वरूप अर्को सिजन क्रमशः 2 र 1 अङ्क घटाइनेछ भने तयारी खर्च बापतको अन्तिम किस्ता पनि खोसिनेछ। मंगलबार नै हलचोक मैदानमा ब्रिगेड बोइजसँग गोलरहित बराबरी खेले पनि एनआरटी 14 टोली सम्मिलित लिगको अन्तिममा रह्यो। उसको छिमेकी क्लब मच्छिन्द्र 13औं स्थानमा रह्यो। दुवैको समान 7 अङ्क भए पनि गोल अन्तरका आधारमा एनआरटी अन्तिममा परेको हो। अर्को सिजनको लिगमा मच्छिन्द्रलाई 1 र एनआरटीलाई 2 अङ्कको कारबाही हुनेछ। मच्छिन्द्रलाई तयारी खर्च बापतको 2 लाख र एनआरटीलाई 3 लाख रुपैयाँ कारबाही गरिएको छ। 100% जित निकाल्ने योजनामा धक्का लागेपछि निराश देखिएका मनाङका प्रशिक्षक सुमन श्रेष्ठले सोच्दै नसोचेको परिणामले लिगको उपाधि खल्लो भएको प्रतिक्रिया दिए। मनाङले उपाधिसँगै 50 लाख रुपैयाँ प्राप्त गरेको छ। अघिल्लो संस्करण भन्दा पुरस्कार राशि कम गरिए पनि क्लबहरूलाई तयारी खर्च र हरेक जितपछिको बोनस रकमको व्यवस्था गरिएको थियो। क्लबलाई एन्फाले तयारीका लागि 20 लाख रुपैयाँ उपलब्ध गराएको थियो। त्यस्तै हरेक जितमा 50,000 र बराबरीमा 15,000 बोनस रकमको व्यवस्था गरेको थियो। व्यक्तिगत विधातर्फ मनाङका खेलाडीको वर्चस्व रह्यो। मनाङका गोलरक्षक विशाल श्रेष्ठ, मिडफिल्डर हेमन गुरुङ र प्रशिक्षक सुमन श्रेष्ठ आफ्नो विधामा उत्कृष्ट ठहरिए। विशालले लिगको 13 खेलमा 7 गोल खाएका थिए। थ्री स्टारका रञ्जित धिमाल उत्कृष्ट डिफेन्डर, आर्मीका भरत खवास उत्कृष्ट स्ट्राइकर चुनिए। भरत थ्री स्टारका रञ्जित र मनाङका ओलावाले अफिज लिगका सर्वाधिक गोलकर्ता हुन्। लिगमा 11 खेल खेलेका भरतले 7 गोल गर्दा 2 गोल पेनल्टीमा गरेका थिए। उनले 4 गोललाई पास पनि उपलब्ध गराएका थिए। उत्कृष्ट 5 जनाले पल्सर मोटरसाइकलका साथै जनही 50,000 रुपैयाँ प्राप्त गरेका छन्।
तेस्रो बुम महिला बास्केटबल प्रतियोगिता शनिबारदेखि हुने भएको छ। नेसनल क्रिएटिभ को एजुकेसनल NCCS र विशाल मिलन केन्द्र BMK को संयुक्त आयोजनामा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने कार्यक्रम संयोजक राजु आचार्यले जानकारी दिनुभयो। प्रतियोगितामा defending champion Saipal club, NCCS, BMK Kathmandu North Point club, Samriddhi Gorillas र जेबियरले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुने खेलको शीर्ष 4 स्थान हात पार्ने टोली मध्ये पहिलो र दोस्रो हुनेले फाइनल प्रवेशका लागि खेल्न पाउनेछन्। यसमा पराजित हुनेले पुनः फाइनल पुग्न तेस्रो र चौथो स्थानको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 2,50,000 रुपियाँ खर्च हुने अनुमान आयोजकको छ। 8 दिने प्रतियोगिताका खेल चण्डोल स्थित BMK को कोर्टमा हुनेछ।
आरिफ शेख, ललित सिंह भण्डारी, विनोद भण्डारी, पवन सराफ, भीम सार्की र ललित नारायण राजवंशीले Ruslan Dhangadhi premier league DPL 2020 क्रिकेटको अक्सनमा सर्वाधिक 2,50,000 मूल्य पाएका छन्। डिपिएलको तेस्रो संस्करण माघ 26 देखि धनगढीको फाप्ला मैदानमा हुँदैछ। यसअघिका दुवै संस्करण टिम चौराहा धनगढीले जितेको थियो। टिम चौराहाले नयाँ स्वामित्व पाएपछि धनगढी स्टार्सको नामबाट डिपिएलको तेस्रो संस्करण खेल्दैछ। धनगढीले पवन सराफलाई अधिकतम भाव लगाएर खरिद गरेको हो। खेलाडीले आफ्नो भाव न्यूनतम 30,000 राख्न पाउने र अधिकतम 2,50,000 सम्म उनीहरूलाई फ्रेन्चाइज टोलीले भाव लगाउन पाउने प्रावधान रहेको थियो। डिपिएलका लागि आवेदन दिएका 205 खेलाडी मध्ये 199 खेलाडी अक्सनमा उपलब्ध थिए। रणनीतिक खेलाडीलाई फ्रेन्चाइज टोलीले अक्सन अगावै लिएको थियो। जसअनुसार विराटनगर किङ्सले करण केसी, सीवाईसी अत्तरियाले दिपेन्द्र सिंह ऐरी, धनगढी स्टार्सले सोमपाल कामी, काठमाडौँ गोल्डेन्सले ज्ञानेन्द्र मल्ल, महेन्द्रनगर युनाइटेडले शरद भेसवाकर र रूपन्देही च्यालेन्जर्सले बसन्त रेग्मीलाई रणनीतिक खेलाडीका रूपमा लिएका थिए। उनीहरूले कम्तीमा 3 लाख रुपैयाँ पाउने प्रावधान छ। अक्सनमा सर्वाधिक भाव पाएका 6 मध्ये 3 खेलाडी रूपन्देही च्यालेन्जर्सले लिएको छ। उसले पूरा रकम खर्चेर ललित सिंह भण्डारी, विनोद भण्डारी र भीम सार्कीलाई लिएको हो। भीमलाई रूपन्देहीले अन्तिम समयमा लिएको थियो।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। सेमी फाइनलको पहिलो लिगमा चेल्सीलाई हराउँदै टोटनह्यामले EFL कपको फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। गैराती घरेलु मैदानमा 1-0 को संघर्षपूर्ण जित निकाल्दै टोटनह्याम फाइनल नजिक पुगेको हो। 26औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई हेरी केनले गोल गर्दै टोटनह्यामलाई अग्रता दिलाएका थिए। अन्तत सोही गोल निर्णायक बनेको थियो। खेलमा बल पोजिसनमाथि अधिकांश समय नियन्त्रण जमाएको चेल्सीले पाएका अवसरको सदुपयोग भने गर्न सकेन। दोस्रो लेग जनवरी 24मा चेल्सीको घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा हुनेछ। अर्को सेमी फाइनलमा आज राति म्यान्चेस्टर सिटी र बुटोन एल्बियन आमने सामने हुनेछन्। सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा नेपाली समयअनुसार राति 1:45 बजे खेल सुरु हुनेछ।
एएफसी एसियन कप फुटबल अन्तर्गत गैरातीका खेलमा साउदी अरेबियाले उत्तर कोरियालाई 4-0ले पराजित गरेको छ। 10 खेलाडीमा समेटिएको उत्तर कोरिया विरुद्ध पहिलो हाफमा 2 गोल गरेको साउदीले दोस्रो हाफमा थप 2 गोल गर्दै फराकिलो जित हात पारेको हो। समूह ईमा रहेको साउदीको जितमा हतान बाबहिर, मोहम्मद अल्फताई, सालेम अल दासोआरी र फताहा अल मौलादले 1-1 गोल गरे। गैरातीकै खेलमा इराकले भियतनामलाई 3-2 गोल अन्तरले पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। दुई पटक पछि परेको अवस्था उल्टाउँदै इराकले संघर्षपूर्ण जित हात पारेको हो। प्रतियोगितामा आज समूह ई को 1 र समूह एफ का 2 खेल हुँदैछन्।
श्रीलंका विरुद्धको वानडे सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वानडेमा 115 रनको जित निकाल्दै किविज टोलीले 3 म्याचको सिरिज क्लिन स्वीप गरेको हो। 365 रनको चुनौती सहित जवाफी ब्याटिङमा उत्रिएको श्रीलंका 42.4 ओभरमा 249 रनमा समेटियो। तिसरा परेराले 80 र निरोशन डिकोइल्लाले 46 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। 249 रनमा 6 विकेट गुमाएको श्रीलंका थप रन नजोड्दै अल आउट भएको हो। उसलाई कम स्कोरमा रोक्न लुक फेर्गुसनले 4 तथा ईश सोधीले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको किविज टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 364 रनको विशाल योगफल तयार पारेको थियो। न्युजिल्यान्डका लागि रोस टेलर र हेनरी निकोल्सले शतक प्रहार गरे। टेलर 137 रनमा आउट हुँदा निकोल्स 124 रनमा अभिजित रहे। न्युजिल्यान्ड भ्रमणका क्रममा दुई राष्ट्रबीच एक T20 cricket match पनि हुनेछ।
लिभरपुल एफए कपको तेस्रो चरणबाटै बाहिरिएको छ। तेस्रो चरण अन्तर्गतको खेलमा वोल्भरह्याम्पटनसँग 2-1ले पराजित हुँदै प्रिमियर लिग लिडर लिभरपुल प्रतियोगिताबाट बाहिरिएको हो। खेलमा 61% बल पोजिसन आफ्नो पक्षमा पारेको लिभरपुलले पाएका अवसरको सदुपयोग गर्न नसक्दा अप्रत्याशी नतिजा हात पारेको हो। खेलको 38औं मिनटमा राउल जिमिनेज र 55औं मिनटमा रुबेन निभेसले गोल गर्दै वोल्भरलाई महत्वपूर्ण जित दिलाए। 51औं मिनटमा डिभोक ओरिजीले लिभरपुलका लागि एक गोल फर्काएका थिए। यसैबीच एफए कपको चौथो चरणमा आर्सेनल र म्यान्चेस्टर युनाइटेड, टटनह्याम र क्रिस्टल प्यालेस तथा मान्चेस्टर सिटी र बर्नली भिड्ने भएका छन्। त्यस्तै चेल्सीले सिफिल्डलाई प्रतिद्वन्द्वी पाएको छ।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग क्रिकेट आईपीएलको नयाँ संस्करणको मिति घोषणा गरेको छ। इन्डिया बाहिर हुने वा इन्डियामै हुने भन्ने मतका बीच बीसीसीआईले मार्च 23 देखि आईपीएलको नयाँ संस्करण इन्डियामै गर्ने गरी मिति सार्वजनिक गरेको हो। यद्यपि खेल स्थानको भने टुङ्गो लाग्न बाँकी रहेको छ। विश्वमै सर्वाधिक लोकप्रिय इन्डियन प्रिमियर लिग सर्वाधिक महँगो फ्रेन्चाइज लिग पनि हो। आईपीएलको खेल तालिका फेब्रुअरीको पहिलो सातामा सार्वजनिक हुने बोर्डले जनाएको छ। फ्रेन्चाइज 8 टोलीले सहभागिता जनाउने आईपीएल क्रिकेटमा विश्वका चर्चित क्रिकेटरको जमघट हुने गर्दछ। गत सिजन जस्तै यो सिजनमा पनि नेपाली गुगली बोय सन्दीप लामिछाने दिल्ली क्यापिटल्सको जर्सीमा मैदान उत्रनेछन्। उनलाई दिल्लीले रिटेन गरेको हो।
होपमन कप टेनिसको उपाधि स्विजरल्यान्डले जितेको छ। फाइनलमा जर्मनीलाई 2-1 पोइन्टले हराउँदै स्विस टोलीले लगातार दोस्रो पटक उपाधि आफ्नो नाममा लेखाएको हो। पुरुष एकलमा स्विस रोजर फेडररले जर्मन अलेक्जेन्डर भेरबेबलाई 6-4 र 6-2 को सोझो सेटमा पराजित गर्दा महिला एकलमा भने स्विस बेलिन्दा बेन्सिक जर्मन एङ्गेलिक केर्बरसँग 6-4 र 7-6ले पराजित हुन पुगिन्। तर निर्णायक मिक्स डबल्समा स्विस टोली जर्मनी टिम विरुद्ध 4-0, 1-4 र 4-3ले विजयी भएपछि स्विजरल्यान्डले उपाधि 2-1ले आफ्नो पक्षमा पारेको हो। हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी बासु खड्का सहित म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।